प्रिय मान्छे, म संसारबाट विलीन भए पनि के तिमी मलाई यत्तिकै प्रेम गर्छौ होला र? म नहुँदा पनि तिमी के मलाई सम्झिरहन्छौ होला र? जुन ठाउँ छ तिम्रो जीवनमा मेरो, के त्यही ठाउँमा अरूलाई बस्न दिन्छौ होला र? साँच्चै भन न प्यारा, के तिम्रो जीवनमा अरू कसैलाई यति सजिलै आउने अनुमति दिन्छौ र? म कल्पना पनि गर्न सक्दिनँ तिमी अरूको भएको। तिम्रो जीवनमा यदि अरू कोही आउँछ भने त्यो अरू कोही पनि म नै हुन पाऊँ। तिमीसँगै तिम्रो ओछ्यानमा सुतेर बिहान उठी तिम्रो निधार चुम्ने हक केवल मलाई मात्र होस्। परिस्थितिवश केही कारणले यदि म तिमीबाट टाढा भइहाले भने पनि जुन जुन ठाउँमा तिम्रो र मेरो सम्झनाहरू जोडिएको हुनेछ त्यो ठाउँमा केवल तिमी र म मात्रै हौँ है। आस अझै मरेको छैन, विश्वास अझै डगमगाएको छैन। हो, उमेरसँगै कति रहरहरू मेटिएर गए, तर जीवनको पाना अझै भरिएको छैन। म जल्दै गर्दा मलाई आँसुले आगो निभाउने कोसिस नगर्नु, किनकि म त्यही आँसुको कारण जलेको हुँ। कहानी हो फेरेर लेख्न सकिने, भोगाई फेर्न त नमिल्ने रहेछ यहाँ। सुन्दैछु तिमी त कसैको साथ पाएर निकै अगाडि बढिसकेको छौ अरे, निकै प्रगति गरिसकेको छौ अरे, तर मेरो जिन्दगी तिमी बिना अगाडि बढ्नै सकेन। सोचेको र भोगेको जिन्दगीमा आकाश जमिनको फरक थियो। सुन न, म जाँदैछु दुनियाँलाई सधैँको लागि छोडेर। मलाई तिमी याद त गर्छौ नि। थाकिसके जिन्दगीसँग लड्दा लड्दै अब आरामको निदमा निदाउँछु म। तिमी मलाई हेर्न त आउँछौ नि। बेहिसाब माया गरेको थिएँ मैले तिमीलाई, तर तिमीले बेवास्ता गरिदियो। छरपस्टिएको मलाई तिमी समेट्न त आउँछौ नि। सबैले भन्छन् मलाई अब उसलाई भुलिदे भनेर, तर तिम्रो याद आएर जिउन दिइरहेको छैन। तिमीलाई कसरी भुलौँ, तिमी आफै भन न। दिन हो कि रात केही थाहा हुन्न, एकान्तमा टोलाएर तिमीलाई नै सोचिरहन्छु। तिमी आएर हेर न, कतै म पागल त भइन नि। नसोचे जस्तो जिन्दगी भयो, नसोचेको जस्तो तिमी नै। यही सोच्दै मलाई भित्रैबाट खाइरहेको छ। तिमी आएर मलाई झस्काइदेऊ न।
ठिकै छ, अब जाँदैछु म सधैँको लागि, कहिले नफर्किने गरी। अन्तिम पटक आएर अँगालोमा लगाइदेऊ न। सँगै हाँस्ने सँगै रुने मौका कहाँ दियो र समयले। परिस्थिति नै यस्तो बनिदियो कि तिमी हाँस्दा रुन पर्ने भयो। कोही चाहेर पनि बदलिन सकिन, कोहीलाई भने चाहनाले नै बदलिदियो। मेरो रहर अनि सपनाभन्दा तिम्रो चाहना ठुलो भइदियो, त्यसैले त हामी एक हुन सकेन। तिमीले बिदाईको हात हल्लाउँदा छिट्टै भेट्ने आशले भरिएको होस्, म साहसले भरिएको आश बोकेर तिमीलाई पर्खिरहनेछु। मैले कसैलाई दुःख दिन जानिनँ, त्यसैले म मर्दा पनि मेरो शरीरलाई नजलाइदिनु। जलाउँदाखेरि नाक थुन्नु पर्ला, त्यसैले मलाई जमिनमा दफनाइदिनु। सकिन्छ भने मनोभावहरू लेख्ने गर्नु, पुग्दाखेरि सबैले बुझ्छ भन्ने नै हुँदैन। सँगै बसेर हामीले खाएको कसमले के तिमीलाई निदाउन दिएको छ? म त्यही कसम सम्झिएर आजभोलि निदाउन छाडेको छु। बसौला तिमीलाई कुरी, फर्किआउनु है माया तिमी, मेरो प्रतीक्षामा कोही छ भन्ने सोची। एकान्त भन्ने ठाउँ खै कस्तो हुन्छ, कहाँ कहाँ हुन्छ, जहाँ जाउँ म तिम्रो यादले पछ्याइरहन्छ। म जीवित हुनुको सबुत यही एक मुठी सास र दुई थोपा आँसु छ।